10 वर्षसम्म संविधान कार्यान्वयनमा जाने, 10 वर्षपछि एकचोटि फेरि संविधानको समीक्षा गर्ने सहमति संविधान बनाउने बेलामा 72 मा भएको हो। त्यसकारण यदि यहाँको जनताको आम रूपमा त्यही चाहना छ भने 10 वर्षमा गरिने समीक्षाका सन्दर्भमा त्यो हुनै सक्दैन भन्ने होइन भनेर मैले बोलेको छु। अहिले तपाईहरुको प्रश्नको पनि मेरो यही नै जवाफ हो। माओवादी अरू जस्तो होइन भन्ने कुरा एजेन्डा मार्फत, पृष्ठभूमि मार्फत हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारसँग सम्बन्धित छ भने अर्कोतिर शान्ति सम्झौताको ऐतिहासिक प्रक्रियामा हामी सबै आफूलाई लोकतन्त्रको पक्षमा र संविधानको पक्षमा भन्ने दलहरूसँग सहकार्य पनि अनिवार्य छ। यही भूमिकामा हामी छौँ। हामी चाहिँ अरूभन्दा भिन्न पृष्ठभूमिबाट आयौँ। हामीले देशका सबै उत्पीडित वर्ग समुदायको हक अधिकार र मुक्तिको लडाईँ लड्दै लड्दै देशको भूराजनैतिक परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति समेतलाई विचार गरेर एउटा युगान्तकारी राजनीतिक परिवर्तन सम्भव तुल्याउने उद्देश्यले शान्ति सम्झौता मार्फत हामी अन्य दलहरूसँग सहमति गरेर आएको हो। हामी सबै एउटै होइन, फेरि पनि हामी सबै एउटै ढुङ्गामा छौँ। शान्ति सम्झौता हामीले जे गरेका छौँ त्यो शान्ति सम्झौताका सबै काम टुङ्गोमा पुर्याउनको लागि नेपाली कंग्रेस एमालेसँग एकातिर सहकार्य गरिराख्नुपर्ने आवश्यकता छ। यो मेरो इच्छा, हाम्रो पार्टीको इच्छासँग मात्रै भर परेको छैन। नेपालको इतिहासको आवश्यकता, वस्तुगत परिस्थितिको चाहिँ तकाजा भन्नुहोस् या वस्तुगत परिस्थितिको मागले हामी सहकार्य गर्नै पर्छ। अहिले पनि टीआरसीसँग सम्बन्धित अन्य विषयमा हामीले नेपाली कंग्रेससँग एमालेसँग सहकार्य अनिवार्य नै छ। मैले प्रधानमन्त्री हुँदा टीआरसी बिल अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति आज पनि आवश्यक छ भने पटक पटक साथीहरूले कहिले कंग्रेसतिरबाट कहिले एमालेतिरबाट मलाई बहुमतबाट टुङ्ग्याइदिउँ, यो अब सहमति गर्ने बल नगरौँ भन्ने सुझाव आउँदा पनि मैले त्यो गर्न हुँदैन। त्यसो गर्दा देश विभाजित हुने खतरा छ। शान्ति सम्झौताकै विषयमा हिजो सहमति गरेका दलहरू पनि अहिले बहुमत र अल्पमत भएर जाने हो भने त्यसले जनतामा ल्याउने नकारात्मक परिवर्तन भनौँ, नकारात्मक मानसिकता धेरै भयानक हुन सक्छ भनेर राष्ट्रिय सहमति नै आवश्यक छ। किनकि हामीले राष्ट्रिय सहमति गरेर नै शान्ति सम्झौतामा प्रवेश गरेको हो। पत्रकार साथीहरू, यसको मर्मलाई तपाईहरुले पक्कै महसुस गर्नुभएको होला। एकातिर भने अर्कातिर एजेन्डाको हिसाबले हामीले जुन वर्ग समुदायको पहिचान र अधिकारको कुराको लडाईँ लडेर आयौँ र त्यो अधिकार नदिनको लागि अर्को पक्षले जसरी प्रतिवाद गरेर आयो त्यहाँ फेरि हाम्रो गम्भीर अन्तर्विरोध पनि छ। त्यसकारण तपाईहरुले हेर्दाखेरि यसलाई दुवैतिरबाट हेर्न जरुरी छ। एकातिर माओवादी अरू जस्तो होइन भन्ने कुरा एजेन्डा मार्फत, पृष्ठभूमि मार्फत हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारसँग सम्बन्धित छ भने अर्कोतिर शान्ति सम्झौताको ऐतिहासिक प्रक्रियामा हामी सबै आफूलाई लोकतन्त्रको पक्षमा र संविधानको पक्षमा भन्ने दलहरूसँग सहकार्य पनि अनिवार्य छ। यही भूमिकामा हामी छौँ। कतिपय साथीहरूले भन्नुहुन्छ सत्तामा बस्दा एउटा कुरा, सत्ता बाहिर बस्दा अर्को कुरा, सबैले त त्यही गरेका छन् भन्ने कुरा पनि भन्नुहुन्छ। म चाहिँ त्यसको प्रतिवाद गर्छु। तपाईहरुले त्यस्तो बुझाइ छ भने त्यो सही होइन। माओवादी पार्टी र त्यसको नेतृत्व सरकारमा हुँदा पनि देश र जनताको पक्षमा गर्न सकिने जति अहिलेको सीमाभित्र, अहिलेको संविधानको सीमा, कानुनका सीमा, कर्मचारी तन्त्रका सीमाभित्रबाट कति गर्न सकिन्छ हामीले प्रयास गरि नै राख्यौँ। अहिले मैले पहिलो, दोस्रो, तेस्रो कार्यकालमा हामीले लिएका केही खास पहल तपाईहरुलाई स्मरण गराउन चाहेको थिएँ मैले। र अहिले पछिल्लो चरणमा सरकारमा हुँदा पनि हामीले त्यही कुरा गर्यौँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकास आवश्यक छ। अहिले सरकार बाहिर आउन पर्दा पनि हाम्रो कुरा त्यही नै छ, सुशासन, सामाजिक न्याय र आर्थिक विकास समृद्धि। हाम्रो उत्पीडित वर्ग समुदायको हक अधिकारको कुरामा नै हामी केन्द्रित छौँ। त्यसकारण हाम्रो त्यहाँ अलग अलग कुरा छ भन्ने कुरा सही होइन। मैले नै केही वर्ष पहिले प्रत्यक्ष फिल्ड अवलोकन गरेर यसको स्तरोन्नति गर्ने कुरा मैले गरेको थिएँ। यद्यपि त्यो पूर्णतामा जान सकेको छैन। हिजो दिनभरिका थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू, व्यवसायीहरू, बुद्धिजीवीहरू सँगको मेरो संवादमा सबैको प्राथमिकतामा एयरपोर्ट नै रह्यो र मैले सार्वजनिक रूपमा पनि र ती सबैसँग पनि तपाईहरूसँग नि भन्ने कुरा के हो भने त्यो एयरपोर्ट बन्नै पर्छ। यसको रणनैतिक महत्व छ। दाङ जिल्लाको समग्र विकासको निम्ति पनि यसले बहुआयामिक भूमिका खेल्छ भन्ने कुरामा म विश्वस्त छु। हिजो जनयुद्धकालमा, क्रान्तिकालमा भनौं, दाङले खेलेको भूमिका अविस्मरणीय नै छ। म धेरै पटक भूमिगत रूपमा रोल्पा रुकुमदेखि चाहिँ यहाँको बोर्डरसम्म जाने क्रममा यो बाटोको प्रयोग गरेको छु र दाङ जिल्लाको जनताको भूमिका, दाङ जिल्लाको पार्टीको भूमिका, तपाई पत्रकार साथीहरूको भूमिका पनि मैले सम्झिराखेकै छु त्यति बेलाको। र अहिले यहाँसम्म आउँदा दाङको समग्र विकास र प्रगतिसँग सम्बन्धित धेरै कुराहरूसँग म जोडिएकै छु। त्यसमा मलाई खुसी छ, गर्व छ। अघि यहाँ उद्घोषकले भने जस्तै म अहिले देशव्यापी अभियानमा नै छु। तपाईहरूले पक्कै पनि नोट गर्नुभएकै छ। कञ्चनपुरदेखि झापासम्म सबै ठाउँमा म पुगिराखेकै छु र एउटा सन्देश जनतामा प्रवाहित गर्ने कोसिस गरेको छु। ती सबै ठाउँमध्ये दाङ जिल्ला त्यस्तो हुनु पर्यो जहाँ यो प्रक्रियामा म 2 दिन बस्ने भएँ। अन्यत्र एक दिन बिहान आएर बेलुका फर्किने जस्ता कार्यक्रमहरू बनेका छन्, तर दाङमा 2 दिन बस्ने कार्यक्रम बन्यो र मैले त्यसको लागि टाइम म्यानेज गर्ने कोसिस गरेँ। यसबाट पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ दाङ जिल्लाको भूमिकालाई, दाङ जिल्लालाई मैले कसरी हेर्छु भन्ने कुरालाई पनि एउटा चाहिँ सन्देश त्यसभित्र अन्तर्निहित छ भन्ने कुरा पनि म भन्न चाहन्छु। अब देशको राजनीतिबारे मैले अहिले धेरै भन्नु छैन, तपाईहरूलाई थाहा छ। मैले पहिलो प्रधानमन्त्रीत्व कालमा केही भौतिक पूर्वाधार अगाडि बढाउने प्रस्ताव गरे, पारित पनि भयो। मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग मेरै प्रस्तावमा त्यो अगाडि बढेको हो। अब त्यो करिब करिब सम्पन्न हुने चरणमा पुगेको छ र त्यसले नेपाली जनताको आर्थिक क्रियाकलापमा पनि राष्ट्रिय एकता प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वासको साथ मैले त्यसलाई प्रस्तावित गरेको थिएँ पहिलो प्रधानमन्त्रीत्व कालमा। र त्यस्तै यो चुरेसँग जोडिएको मदन भण्डारी लोकमार्गको प्रस्ताव पनि म हो भन्ने तपाईहरूलाई पक्कै थाहा होला। त्यो मैले पूर्व पश्चिम र उत्तर दक्षिण कोरिडोर निर्माण गरेर नेपाललाई चाहिँ एकताबद्ध गर्ने रणनैतिक सोचका साथ गरिएको थियो। त्यसको साथै तपाईहरूलाई यो पनि थाहा होला, मैले त्यति बेला पहिलो क्याबिनेटबाट नै त्यति बेलाको 64 सालको गरिब किसानको 30,000 सम्मको ऋण मिना गर्ने एकैचोटि निर्णय गरेको थिएँ। त्यसभित्र पनि एउटा सन्देश थियो। यद्यपि मैले धेरै गर्ने अवसर प्राप्त गर्न पनि सकिनँ, त्यतिकैमा सरकार छोड्नुपर्ने अवस्था बन्यो। दोस्रो पटकको तपाईहरूले देखिराख्नु भएको छ, संविधान घोषणा भएपछि त्यसको कार्यान्वयन के होला भन्ने सर्वत्र चासो र चिन्ता भएको बेलामा फेरि मैले प्रधानमन्त्रीको हैसियतमा मधेस पहाड हिमाललाई जोडेर निर्वाचन प्रक्रियातिर देशलाई लैजाने नेतृत्वको अवसर मैले प्राप्त गरेँ भने लोड सेडिङबाट आक्रान्त नेपाललाई लोड सेडिङ मुक्त बनाउने अभियानको नेतृत्व गर्ने पनि मलाई अवसर प्राप्त भयो। र हिजो एउटा सार्वजनिक समारोहमा मैले दिएको वक्तव्य त तपाईहरूले पक्कै पनि सुन्नुभयो या देख्नुभयो। त्यसकारण मैले अहिले सुरुमा धेरै कुरा भन्नुपर्छ भन्ने लागेको छैन। आज बिहान मात्रै पनि म मर्निङ वाकमा धारापानी गएँ। त्यो चाहिँ बडो राम्रो संरचना बनेको मैले महसुस गरेँ। यहाँको पर्यटनको विकासको निम्ति सांस्कृतिक रूपले त्यसको सम्वर्धन गर्नको निम्ति महत्त्वपूर्ण रहेछ भन्ने मैले महसुस गरेँ। र बिहान नै फेरि महान शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयको अवलोकन गर्ने र कृष्णसेन इच्छुकको प्रतिमामा माल्यार्पण गर्ने अवसर पनि साथीहरूले जुटाइदिनु भयो, त्यो पनि प्रेरणादायी नै रह्यो। यसरी 2 दिन मेरो दाङ बसाई, हुन त आजको अब थुप्रै कार्यक्रम बाँकी नै छन्, तर पनि मेरो लागि पनि उपलब्धिमूलक र प्रेरणादायी भएको अहिलेसम्म मैले महसुस गरेको छु र भरेसम्म जाँदा, देउखुरीसम्म जाँदा चाहिँ त्यसले पूर्णता पाउँछ भन्ने म ठान्छु। मैले दाङ जिल्लाको ऐतिहासिक भूमिका राजनीतिक परिवर्तनमा, देशको पूर्वाधार विकास, शैक्षिक, स्वास्थ्य सबै क्षेत्रमा यसले गर्दै गरेको प्रगति र दाङ जिल्लामै प्रदेशको राजधानी ल्याउने बारे सबभन्दा पहिला मैले यही घोराईमा आएर तपाई पत्रकारहरू समक्ष नै भनेको थिएँ, प्रदेशको राजधानी दाङमा नै हुनुपर्छ भनेर। बहस त धेरै भयो, तर अन्तत दाङमा नै आयो। भलै मैले त्यति बेला सोच्दा दाङ भ्यालीमा भनेर सोच्थेँ, अहिले देउखुरीमा आयो, फेरि पनि त्यो दाङ नै हो। मलाई खुसी छ। यहाँको भौतिक पूर्वाधारको दृष्टिकोणले पनि म कुनै न कुनै रूपले धेरै कुरामा जोडिएको छु, चाहे मध्यपश्चिम विश्वविद्यालय अगाडि बढाउने कुरामा होस् या संस्कृत विश्वविद्यालयका पुराना थाती रहेका समस्या समाधान गर्ने कुराहरू हुन्, जग्गा सम्बन्धी या कन्भोकेसनसँग सम्बन्धित कुरा पनि मैले नै अगाडि बढाउने अवसर प्राप्त गरेँ। बस्यो र सर्वसम्मत रूपले हामीले निर्णय गरेका छौँ, हामी आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ, तर त्यो बचेन। पछिल्लो चरण फेरि पनि एकचोटि समीकरण गर्ने हो कि भनेर पनि जोखिम उठाउने पनि म नै थिएँ, त्यो पनि टिकेन। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने, त्यो सम्भवै छैन। हामी आफै चाहिँ आफ्नै शक्तिको बलमा हामी जान्छौँ। यो कुरा मैले सरकारबाट बाहिर आएदेखि नै लगातार भनिराखेको छु र गएको उपचुनाव हामीले त्यसरी नै लड्यौँ र जनताको रेस्पोन्स तपाईहरुले देख्नु भएको छ। पूर्वमा कोशीमा हामी 1 नम्बर पार्टी भयौँ, अहिले थुप्रै चुनाव थियो त्यहाँ पूर्वमा हामी 1 नम्बर भयौँ, दोस्रो नम्बरमा काङ्ग्रेस, एमाले तेस्रोमा धकेलिएको छ। काठमाडौँको किर्तिपुर जस्तो ठाउँमा हामी दोस्रोमा उक्ल्यौँ, एमाले तेस्रोमा गयो। देशैभरिको स्थिति हेर्दा पनि हामी उकालोतिर लागेका छौँ भन्ने संकेत प्रष्ट जनताले दियो। तपाई पत्रकार महासंघकै चुनाव हेर्नुभयो भने पनि काङ्ग्रेस र एमाले एकातिर, हामी र अन्य केही एकातिर भएर पनि हामीले जे रिजल्ट ल्याएका छौँ, पत्रकारिता जगत पनि अब चाहिँ यो विषयको मर्मलाई बुझ्दैछ भन्ने कुराको इन्डिकेसन महासंघको निर्वाचनले नै दिएको छ। त्यसकारण हामी चाहिँ अब वैशाखी टेक्यो जातिभित्ती भन्ने आलोचना जनताबाट पनि भयो, हामीले पनि समीक्षा गर्यौं। वैशाखी टेक्ने जात होइन